मैले हामी चाहिँ यता जाँतो पिस्दैछौँ, मकै जाँतोमा मकै पिस्दैछौँ। यो चाहिँ जाँड बनाउने हो। ओहो नि ठुलो ढुङ्गा भेटेछ है,
पैसा भेटियो चट्टन।
तेरिका भोक लाग्नु एकदम मिठो छ। फेरि यो भूमिकाले त हात नधोइकन कति फोहोरी फोहोरी छ भन्नुहुन्छ। ओइ अर्काले खनेर राख्ने चला न, कति ठुलो डेउटा बाजे रहेछ। ए कान्छ तिनजनालाई नि हेर्नु त। हाई एभ्रिवान, नमस्ते जोडले, म भूमिका थापा मगर। स्वागत छ हजुरलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ र म पनि एकदम सन्चै छु। आज फेरि म गाउँमै छु है आजसम्म त। अब भोलि चाहिँ म उता गैँडाकोटतिर जान्छु। अनि यता भएको बेलामा चाहिँ भिडियो बनाउनु मन लाग्छ हजुरहरूको सामु होइन। आजको भिडियो के छ भन्नुहुन्छ भने हजुरहरूलाई हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ फेरि हामी खाल्टो खन्ने जाने हो। अनि हिजो चाहिँ धेरै खन्नै जम्मा 6वटा खाल्टो खन्ने बित्तिकै यति ठुलो पानी पऱ्यो है साथीहरू, खन्नै दिएन कि काम गर्नै दिएन कि। अब हावाहुरी अनि असिना अनि पानी आएपछि त काम गर्नै नसक्ने। अनि फेरि यति जाडो हुन्छ यताको पानी त झन् आमा त्यसै त जाडो हुन्छ यता गाउँतिर, झन् पानी पर्दाखेरि पानीमा त अब काम गर्नै मिलेन कि। सो आज चाहिँ बिहानैदेखि घाम लागिरहेको छ, के हुन्छ के कस्तो हुन्छ सबै भिडियोमा राख्नेछ। त्यसको लागि चाहिँ हजुरहरूले मेरो भिडियो सँगै हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। मजाले हाम्रै सुन्तला पनि ए यति यत्रो यत्रो भयो है, हेर्नु यो सुन्तला हेर्नु त, यत्रो यत्रो सुन्तलाको दाना यति यत्रो यत्रो भइसकेछ। आम्मामा कति मनपर्छ कि मलाई त। म त फेरि जुन जुन ठुलो छ त्यही त्यही रोजेर खाने हो गाइजहरू। यो चाहिँ हाम्रो भान्सा कोठा, यो चाहिँ मैले कोठा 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 बनाएर चाहिँ मैले कलर लगाएको है गाइजहरू। यता चाहिँ पानी आउँदाखेरि चाहिँ त्यो बछेटाले हान्छ भनेर निमाले चाहिँ पुरै यसरी बारेर राख्नु भयो, नत्र त लिप्यो। अब माटोको घर है लिप्यो अनि फेरि अनि बछेटा पानी आएपछि सबै उक्काइदिन्छ कि। यसरी बारेर राखेपछि चाहिँ जति हावाहुरी आए पनि घरलाई चाहिँ सेफ्टी बनाउँछ कि त्यो। अब माटोको घर भएपछि त त्यही त हो नि साथीहरू, तिन दिनै लिपिराख्न पनि यता गाउँघरतिर कामको व्यस्तता छ आजकल चाहिँ एकदम, मकै गोड्ने अनि के के हुन्छ सबै अन्नहरू लाउने, त्यही भएर अनि त्यसरी राखेपछि सेफ्टी पनि भयो। घाम लागिरह एकदम अहिले त। यहाँ चाहिँ मैले मकै भुट्ने भनेर यहाँ हाँडी पनि यहाँ बसाली भ्याएको छु। यहाँ चाहिँ मकै छ है, ए मकै मजाले भुट्ने हो, अलिक खाजा हो कि गाइजहरू मकै। ल साथीहरू, यहाँ चाहिँ यो हाँडी चाहिँ तातिसक्यो, त्यही भएर यो मकै हाल्ने अब मजाले भुट्ने। अब दिउँसो खाजा खानको लागि मकै भुटेर लाउने हो कि गाइजहरू। बिहानीमा अलि यता नजिक ल्याएर देखाउनुहोस् त क्यामेराम्यान। क्यामेराम्यान चाहिँ मैले मेरो छोरालाई बनाएको छु गाइजहरू। के गर्ने गाह्रो छ। ल साथीहरू, यहाँ मकै चाहिँ मजाले पड्किरह है, फ्ल्यास लाइट पनि दिएन। यता निमाले भुट्नु भएको है मकै। एक घन्टा चाहिँ भुटिरहेँ है मैले। ए
मम्मी, मैले यस्तो गर्दाखेरि एउटा पनि खोज आएन।
मिठो।
उहाँले यहाँ जाँतो पिस्दै हुनुहुन्छ।
नउठाउने भनेछ कसैलाई नि। नउठाउँदो रहेछ।
मकै हान सुसुकी जेके जामे कान निमैला मकै हान पारी पामी निनेमा। मकै हान पारी के रक्सी पारी के मकै हान्दा न हिमाल त निमा। ले गाइजहरू, हाम्रो निमाले फेरि यति मिठो जाँड बनाउनुहुन्छ, रक्सी पनि त्यस्तै मिठो बनाउनुहुन्छ। खाने भए आउनु है हाम्रो घरमा। ल है साथीहरू, हामी चाहिँ यसो जाँतो पिस्दैछौँ, मकै जाँतोमा मकै पिस्दैछौँ। यो चाहिँ जाँड बनाउने हो। मकैको भात खान नि यति मिठो हुन्छ। मकैको भात खाए झन् रोग पनि लाग्दैन। अहिले त के अरे मकैको भात नरुचाएर मात्रै हो, नत्र त हेल्दी हुन्थ्यो नि त खाए त होइन मा। के मकैको ढेँडो रोटी कति मिठो हुन्छ गाइजहरू। मेरो हातले अल्झाइदिएछ कि बिचरा निमालाई। गाइज गाउँघरतिर यस्तै छ कामहरू आजकल, हेर्नु। उनीहरूले साथीहरू हामी चाहिँ बारीमा आइपुगिसक्यौँ।
कुनामा छ नि।
अब युवराज सरले चाहिँ हातमा पन्जा ग्लोभ्स लाएर अब काम गर्ने। यसरी काम गऱ्यो भने यस्तो ढुङ्गाहरू यसरी त्यो पहरहरू छ नि त, अनि त्यस्तो ठाउँमा चाहिँ नङलाई चाहिँ असर नगर्ने रहेछ क्या गाइस। त्यही भएर अब हामी चाहिँ यहाँ बारीमा आइसक्यौँ। अब काम पनि सुरु गर्न लागेको। हिजो चाहिँ युवराज सरले यो क्याप ओढ्नु भएको थियो, आज चाहिँ मलाई दिनु भनेर युवराज सरले चाहिँ टाउकोमा रुमाल राख्नु भएको छ। मैले चाहिँ यो क्याप राख्दाखेरि चाहिँ साथीहरू यो उसलाई चाहिँ अनुहारलाई चाहिँ सेभ हुने रहेछ कि घामबाट बच्ने रहेछ। तर अनुहार त त्यति राम्रो त छैन, तर पनि घामले डढ्यो भने चाहिँ झन् कालो हुन्छ, नराम्रो मान्छे। त्यही भएर एक दिन बुढाले लाउने, एक दिन बुढीले लाउने, पालो पालो। साथीहरू अब युवराज सरले चाहिँ काम सुरु गरिसक्नु भएको छ। बिहानै आउनुभएको चाहिँ म त खाना पकाएर बल्ल आएको, 11 बज्न लागिसकेछ। 10वटा खाल्टो खनिसक्नु भएछ सरले चाहिँ। मेरो बुढाले युवराज सर, उरा सर, उरा सर भन्नुहुन्छ। उरा सर हो र तपाईँ? बुढा
होइन,
के हो नि,
जस्तो भने नि के भयो त मलाई।
हजुरहरूले माया गरेर होइन। उहाँ मेरो बुढाको नाम चाहिँ युवराज हो के अरे, अब उराज सर भन्नुहुन्छ भने ठिकै छ अरे। ल गाइज, गाह्रो छ यस्तो घाममा काम गर्नु।
माटो कस्तो नरम रहेछ।
अब हेर्नु न साथीहरू, ढुङ्गा त्यो पारै पार छ, यस्तो ठाउँ हुने के हो कि होइन त्यो पनि थाहा छैन। ओहो नि ठुलो ढुङ्गा भेटेछ है
पैसा भेटियो चटकन।
तेरिका, यति धेरै ठुलो खाल्टो खनिसकेको थियो।
ओ my God,
हेर्नु न, अब हुन लागिसकेको थियो।
यस्तो भेटेपछि त के काम।
यस्तो ठुलो ठुलो यस्तो पहिलो यो पहिलोचोटिमा यस्तो भयो, अब अघिल्ला यस्तो हुन्छ कि मिहिनेत गरे गरे यस्तो खेर जान्छ कि गाई चाहिँ यस्तो हुन्छ। छ्या कति ठुलो के फेरि ढुङ्गा पनि हेर्नु न, पुरै यो खाल्टोलाई यति चाहिँ यता यता मात्र भेटे है, नत्र यति ठुलो ढुङ्गा छ।
यहाँ पनि ढुङ्गा नि त
त्यो अनलक्की छ क्या हामी त।
यहाँ।
भाग्यमानीहरूलाई यसरी हो कि काम गर्दा गर्दा असफल भइदिन्छ गाईहरू। सानो बेल्चा ल्याउनु न खन्टी के, यत्रो खाल्टो बनाएको त मैले।
यहाँ मात्रै खाल्टो खनेर हुन्छ र।
है नसकिने रहेछ काम गरेर खान त गाई। यो पहिलोचोटि माटो राम्रो भएको है बुढा, यस्तो माटो राम्रो भए त खन्दा नि सजिलो हुन्थ्यो नि गाईहरू।
खालि ढुङ्गा र माटो मात्रै भेटेछ। ढुङ्गा भेटेपछि पर भेटेपछि त पाहाडमा त खानै नसकिने। ए बिस्तारै बिस्तारै झन्डै तेरिका बिस्तारै गर्ने बिस्तारै झन्डै लड्नु भएको। गाइस एउटा बारीमा भ्याएर अब फेरि अर्को बारीमा सुरु गर्दैछौँ। कति गाह्रो हो के साथीहरू काम गर्नको लागि है। यति दुःख छ, यति दुःख छ, त्यो पनि यो चर्को घाममा हेर्नु गाह्रो छ। के गर्नु गाइजहरू। यहाँ त पुरै गिठा उम्रेको बसेको रहेछ नि, हेर्नु न लाक्वा। ए यहाँ एउटा पनि भेटिरहेछ लाक्वा, हेर्नु त गाइज। ओ कान्छा यो मी
हजुर अब यो त बाघ।
कान्छा पनि आउनुभयो है आज चाहिँ हामीसँग काम गर्नको लागि, होइन कान्छा?
हजुर
दाजुभाइ कसिनु भए, भाउजू चाहिँ भाउजूलाई निमाले भन्नुभएको सासु मम्मीले, तिमी त खाजा बोक्ने अनि त्यसपछि क्यामेरा मात्रै खिचेर हिँड्ने हो तिम्रो कामै नानी भन्नुभएको थियो। के गर्ने, काम गर्न सकिन्न गाइज, म त क्यामेराम्यान मात्रै बनेर हिँड्ने हो कि होइन त युवराज सर? बिचरा खाजा भोक पनि लाग्यो होला, त्यही भएर
यतिखेर भयो खाजा खुवाउँदैन सबनीले, अनि के अन्त नि काम मात्रै छिटो छिटो भन्यो भने
के लोड परेको छ कि। आमामा गाइजहरू गाह्रो छ कि काम गरेर खान पनि। अब अहिले बेलुका भएपछि फेरि हावाहुरी आउने यस्तै छ हेर्नु। ल गाइज यहाँ चाहिँ गिठाको बोट चाहिँ यहाँ हेर्नु त, यसो टुसा पलाइसकेछ। यो यतिको पलाइसकेपछि चाहिँ कस्तो रहेछ हेरौँ है। गिठाको त बुटै बुट, वा ढ्यान यति मिठो हुन्छ है। युवराज सरलाई बेसरी गिठा खानु मन लाग्यो अरे। अब यो लिएर जाने हो, लिएर गएपछि निमाले उसिन्नुहुन्छ। यहाँ बोरामा राखिदिन्छु, सानो छ यहाँ हेरौँ है। ल गाई चाहिँ साह्रै ठुल्ठुलो त छैन, ठिक्कको ठिक्क। गिठा पनि भेटायो त गाइजहरू, काम गर्दा गर्दा थुपारेर लाने हो सबै। यो पाती छ नि गाइजहरू, यो पाती यसको पनि त औषधि हुन्छ नि है, होइन त? यस्तो राम्रो राम्रो पाती छ, नजिकै भएको भए त यसको धुप पनि बनाउँछ अरे के। फ्याक्ट्री यता गैँडाकोटतिरै भएको भए ए यताबाट सुकाउँदै लाँदै बेच्दै गर्नुहुन्थ्यो, पैसा आउँथ्यो। गाइजहरू के गर्ने अब, कुन कुन ठाउँमा हो त यस्तो पाती सुकाएर किलोको हिसाबले किन्ने रहेछ नि त। हाम्रो पनि यता भएको भए हामीले बेच्थ्यौँ, पैसा आउँथ्यो कति धेरै। यता त बारीभरि जङ्गलभरि पाती नै पातीको बोट छ। के गर्ने गाइज, यस्तै छ, दुःख छ सबैलाई। ल गाइज अब चाहिँ हामी भोक लाग्यो, खाजा खाने हो।
भोक लाग्यो भोक लाग्यो
कान्छालाई त भोक लागेको पनि छैन अरे, किन हो नि।
पानी पानी पानी
युवराज सरलाई चाहिँ लास्टै भोक लाग्यो अरे, हाँडे रहेछ हाँडे, बेसरी भोक मात्र लाग्ने। यो बाख्रा फेरि हेर्न हामीसँगै आयो, एकछिन ऊ एक्लैले छोड्नुपछि म्या म्या भनेर कराउँछ, मान्छे साथी खोज्छ के। ल है साथीहरू, अब
भोक लाग्यो, मकै खानु पऱ्यो साथीहरू। आजको हाम्रो आर्नी कनु आर्नी खाजा मकै, भुटेको मकै अर्ग्यानिक।
नुन खुर्सानी ल्याऊँ भने बेसरी पानी तिर्खा लाग्छ। 3 बोतल ल्याएको पानी त भ्याइसक्यो साथीहरू। यति यो काम गर्दाखेरि त झन् पसिना बगेको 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 हुन्छ, अनि त्यही माथि बेसरी पानी तिर्खा लाग्छ नि त।
भ्याइसक्यो। नुन खुर्सानी ल्याएको भए त है, नुन पानी खाएको खाइ गर्नु पर्थ्यो है।
ल्याउने नुन खुर्सानी के खान्छ यति है।
यो फुरान दानासँग मिसाएर खानु न, नुन लागिहाल्छ नि। यो फुरान दाना पनि ल्याएको छौँ है गाइजहरू हामीले।
पानी हात उता पानी दिनु। पानी।
कसलाई मनपर्छ भन्नु है साथीहरू यस्तो मकै।
पानी
भोक लाग्दा एकदम मिठो छ। फेरि यो भूमिकाले त हात नधोइकन कति फोहोरी फोहोरी छ भन्नुहुन्छ।
पानी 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 पानी।
पानी नभएको बेला पनि कता धुन जाने साथीहरू, त्यही भएर केही नि भएन। अब यहाँ धेरै माटो त लागेन, अलिअलि काम गरेपछि त लगाइहाल्छ नि होइन र? यो बेला होइन है, बेसरी थकित भयो है बिचरा।
पन्जा लगाएर गरेको, पन्जा लगाएर गरेको के त्यस्तो केही छ भनेर।
बिहानैबाट 5 बजेबाटै आउनुभएको यो बेला सर। त्यो हो, हाम्रो मुनाइ पनि आएको छ हामीसँग।
ल फाइनली साथीहरू, हे हाम्रो यति खाल्टा चाहिँ यतिबाट भयो लगभग, अझै यहाँ माथितिर खान छ। अब खाजा खाएर हामी चाहिँ फेरि अब कामतिर जाँदैछौँ है। खाजा खाएर हामी चाहिँ आराम गर्ने भनेको पानी पर्न लाग्छ, सधैँ पानीले डिस्टर्ब गरिरहेको छ क्या। हिजो पनि पानीले डिस्टर्ब गर्यो, आज पनि पानीले डिस्टर्ब गर्ला जस्तो छ साथीहरू। के गर्ने, जेठमै यसरी पुरै वर्षा भइदिइरहेछ, बर्खा भइरहेछ अहिले। भूमिका म्याम त पुरै काम पनि सुरु गरिसकेको छ यहाँ। Hello ma'am, hello Bhumika ma'am, what happen, के भयो हजुरलाई?
यो चारलाई चाहिँ अलिअलिको पनि चलाउन सकेको छैन कि मैले।
अब खाजा खाएको त पावर निकाल्न लाग्छ क्या। ल ल यो बुटोल ल ल ल ल ल यो बुटोलाई फालिदिउँ त, किन सकेन,
कहाँ निक्लिनु पऱ्यो नि झन्, खाजा खाएपछि झन् झ्याउ लगाएर सक्नु पऱ्यो नि। यसरी हल्लाउनु त सकेको छैन।
छोड म हालिदिन्छु।
ल ल ल ल त्यसो ल युवराज सरको पावर त्यतै राख, किन किन ल्याउने हो र? ल त हेरौँ है त पावर है टेरेका कति गाह्रो छ कि। छ्या, पहिला यहाँ जङ्गल थियो कि, जङ्गललाई फाँडेर यो बारी बनाएको, त्यही भएर हो कि साथीहरू यस्तो गाह्रो भएको। हेर्नु त, त्यही बल लाउनुपर्छ त तेरिका। यो बारीमा त ढुङ्गा र के अरे रुखको जारा भन्दा केही पनि भेटेको छैन गाई चाहिँ। हाम्रो गाई बाख्राहरू है हेर्नु ए ओइ अर्काले खानेर राख्ने तल नक्कले भएर खाल्टो पुर्न लाग्यो क्या, अझ के छ भने वाइ पुरै डु. हेर्नु नि हेर्नु नि के गर्नु लाग्यो, हेर्नु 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 मात्तिको हेर्नु त। ए अर्काले बल्ल बल्ल खाल्टो खानेर राख्ने त तिमीहरूलाई। देवी यता ए हेर न,
मेरो हात झन्डै लागेको अगाडि हात।
निमा चाहिँ माएर जानुभएको थियो, अनि एकछिन यता राख्ने भनेको पुरै खाल्टो पुर्न लगाएर हेर नि छैन न। ए निमा फेरि यता हुनुहुन्छ। यस्तो राम्रो राम्रो छ है हाम्रो गाई बाख्रा, हेर्नु त गाईचहरू। ल है साथीहरू हेर्नु त, यहाँ खाल्टोमा कति ठुलो देउटा बाजे रहेछ। ए कान्छा तिनजनालाई नि आमामा हेर्नु त, किन हो कि यति ठुल्ठुलो ढुङ्गा निस्केका भाँची भाँची हेर्नु त, टुक्रा टुक्रा बनाइ बनाइ यत्रो।
गरम गहिरो भयो।
आमामा सकेन है कान्छा, यति ठुल्ठुलो ढुङ्गा निकालिदिने देउटा बाजेहरूले। यस्तै ढुङ्गालाई त के अरे ढुङ्गालाई त पुज्छ नि त, पूजा गर्छ। यो नि देउतै हो खै त, देउटा बाजेहरूले यसो दुःख दिने के पुगेन, पूजा गर्नु पर्ने रहेछ पहिला एउटा तित्रा मारेर है कान्छा। त्यस्तो भन्यो भने फेरि हाम्रो साथीहरू फेरि कोही कोहीले फेरि विरोध गर्नुहुन्छ, पूजा गर्नुहुन्न भनेर। हो कि होइन गाइजहरू? हो कि जे गर्दा नि काम गर्दा नि ढाड दुखेर मऱ्यो आया भने जस्तै हो कि, जे गर्दा नि जस पाइँदैन। अझै 5-6वटा खाल्टो खान्ने छ अझै, कति बेला होला गाइजहरू। लोड परेको छ कि हातमा पनि ठेला निस्केला जस्तो भइसकेछ है। हात धोयो भने त देखिन्छ, के गर्ने गाह्रो छ। छैन यदि जानिन चाहिँ
सिको पो मेरो यिनीहरू।
ल अब अर्को खाल्टोमा जाऊँ। ल फाइनली हामी चाहिँ अब खाल्टो चाहिँ पुरै खनेर भ्यायो है। खाल्टो खनेर भ्याएर अब मल राखेर अब खाल्टो पुरेर जाने। आज हाम्रो कान्छा नआएको भए नभ्याउने, हामी दुईजनाले मात्रै। कान्छा आएर अलिक सजिलो भयो हामीलाई। अब लास्टै यहाँ खन्दै हुनुहुन्छ, अब भ्याउन लागिसक्यो। अब चाहिँ खाल्टो खनियो गाइजहरू। यतिको यति 5 फिटको अनुमानमा हामीले चाहिँ यस्तो खाल्टो खनेको छ। कति हो कुनि खन्नुपर्ने थाहा नै छैन है। अब पहिलोचोटि यसरी खाल्टो खनेर सुन्तलाको बिरुवा रोप्न लगाएको।
5-5, 6-6 मिटरमा बिजी अनि कलमी 4-4, 5-5मा अनि 4 बाई 4मा 3 फिटदेखि 1 मिटरसम्म हो क्या गएर।
ए
परि
भाइ पहिला मल
क्या बढी बढी नहुने क्या, हजुर थोरै धेरै छ नि क्या, छ नि क्या, थोरै छ नि क्या।
पहिला कहीँ न चिकुडी ओर्ले मासी ठाउँ त चाहिँ धेरै काम के मल
यी राले होला कि बिचरा
फेरि मलाई फेरि सालले दिले के फेरि
तारै साह्रो होला बिचरा।
धेरै कान पुरै बादलले छेकेको रहेछ है गाइजहरू मेरो जन्म गाउँ त, जन्म ठाउँ। ल साथीहरू हेर्नु, काम गर्दा गर्दा यस्तो राति भइसक्यो है, कतै बाटो पनि देखेको छैन कि। आजै काम भ्याउनु पर्ने, फेरि भोलि स्कुल पुग्नु पर्ने। बिचरा कान्छा पनि अहिलेसम्म खटेर बस्नु भएको कि हामीसँगै बिचरा है कान्छा।
हजुर।
लास्टै थकित भयो है आज। यामा आज त लास्टै लोड भएको छ साथीहरू, भोलि स्कुल पुग्नु पऱ्यो, नत्र आरामसँग गर्नु पर्थ्यो नि त। अब के गर्ने, यता पनि भ्याउनु पऱ्यो उता पनि भ्याउनु पऱ्यो, कामको एकदम चटारो। आज सबै गरेर आज हामीले चाहिँ 60वटा खाल्टो खाने होला आज मात्रै साथीहरू।
पैसा थियो होइन।
65वटा हो।
हजुर।
ल 65वटा खाल्टो खनेर भ्यायो कि, खाल्टो खनेर मल पुरेर सबै गरेर भ्यायो साथीहरू। आज चाहिँ हामीले लास्टै मिहिनेत गऱ्यो। आयो साथीहरू, हजुरहरूले पनि हाम्रो भिडियो सँगै रहेर अन्तिमसम्म हेर्नुभयो होला। आजको भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अहिलेलाई यति नै, बाई बाई, अर्को भिडियोमा भेटौँला। हस् त, गुड नाइट अल।